नागरिकको कर्तव्य। त्यसमा नि म आफै स्वयं अब जनप्रतिनिधि 8 नम्बर वार्डको वार्ड अध्यक्षको हैसियतले पनि के भने मेरो त्यो एउटा दायित्व पनि हो भनेर मैले सम्झेर यो सहयोग गरेको।
तपाईँले यसरी विभिन्न ठाउँमा सहयोग गरेको विभिन्न सामाजिक सञ्जाल अप्रत्यक्ष प्रत्यक्ष देखिरहँदाखेरि तपाईँले चाहिँ तपाईँको चाहिँ स्थानीय दुःख पीडितमा पर्ने जनताहरूलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई जुन एउटा भावना उत्सुकता तपाईँको छ नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ त?
होइन, वास्तवमा अब हाम्रो जस्तो देशमा राज्यले पनि कति ठाउँ चाहिँ राज्यको पनि अब आँखा पुगेको हुँदैन र राज्यको पनि ध्यान गएको हुँदैन र वास्तवमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहिँ महत्त्वपूर्ण हो। त्यो कुरोमा चाहिँ अब स्थानीय सरकारले पनि सक्दो त गरेकै छ, सङ्घ प्रदेशले पनि, तर पर्याप्त मात्रामा छैन। र यस्तो बेला चाहिँ हामी सबैले चाहिँ आफ्नो एउटा मानवीयता चाहिँ देखाउन जरुर छ। र वास्तवमा राज्यले चाहिँ अब एउटा नीति लिएर यो अब बेरोजगार हल गर्ने, जस्तै शिक्षामा चाहिँ अब धेरैभन्दा धेरै अब शिक्षाको विषयलाई चाहिँ निःशुल्क अध्ययनको कुराहरू भयो, स्वास्थ्यमा अब कुराहरू भयो होइन, स्वास्थ्य बिमाका कुराहरू भयो र यो स्वास्थ्य शिक्षामा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने नै देख्छु। त्यसले मात्रै समृद्ध नगर र समृद्ध नेपाल हुन्छ भन्ने मैले ठानेको छु र यो चाहिँ एउटा मानवीयता हो। त्यसैले यस्तो कुरोमा अब व्यक्ति समाज सबै लाग्नुपर्छ।
यो एउटा विपत्तिको समयमा तपाईँले सहयोग गर्नुभएको छ, जस्तै यो सहयोग चाहिँ वार्ड कार्यालयबाट चाहिँ हुन सक्छ कि सक्दैन?
अब नगरले एउटा नीति पनि बनाएको छ, घर विपद व्यवस्थापनको लागि चाहिँ घर आगो लागि भएमा, हात्तीले चाहिँ क्षति पुऱ्याएमा होइन, चट्याङले चाहिँ अब क्षति पुऱ्याएमा, यस्ता हावा हुन्डरीले खोला नालाले छ। त्यसको लागि अब वार्डमा त त्यत्रो पर्याप्त हुँदैन, अनि वार्डबाट सिफारिस गर्ने र नगरले बाट चाहिँ केही राहतहरू उपलब्ध हुन्छ। र यो विषयमा मलाई लाग्छ यहाँ पनि यो घरमा निर्माण हुँदै गर्दा वार्डबाट र नगरबाट पहल भयो भने मलाई लाग्छ नगरबाट पनि केही यहाँ चाहिँ राहत मिल्छ।
हजुर, अहिले चाहिँ तपाईँले आफ्नो व्यक्तिगत तरिकाले उहाँलाई सहयोग गर्नुभयो।
विशेष त मैले त्यो न्युजहरू हेरेपछि अब आमाको लागि मैले आफ्नै व्यक्तिगत तर्फबाट यो सहयोग गरेको।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ शिवसताजी नगरपालिका वार्ड नम्बर 8 का निवर्तमान अध्यक्ष र यसरी उहाँले पनि व्यक्तिगत यसरी आमालाई सहयोग गर्दै हुनुहुन्छ र यसरी सहयोग अझै पनि धेरै यहाँ घर बनाउनको लागि अझै पनि आवश्यकता रहेको हुँदाखेरि यो आवश्यक परिपूर्ति गर्नका लागि फेरि पनि म हाम्रा निवर्तमान अध्यक्ष सन्तकुमार फ्याउदिनज्यूलाई पनि अरू अन्य सहयोगीहरूसम्म पनि केही अपिल गरिदिनका लागि म झापा न्युज टिभी अनि सृजनशील खबर र अन्य मिडिया सम्पूर्ण मिडियाबाट उहाँलाई अपिल गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। यो कुरोमा म अब सम्पूर्ण सहयोगी हातहरूलाई पनि म अनुरोध गरिदिनेछु। त्यसको लागि सबैलाई ढुकाउन म आग्रह र अनुरोध गर्दछु।
आमा, उहाँ भनेको अध्यक्ष, अध्यक्ष उता 8 नम्बरको अध्यक्ष
हो, लिम्बू हजुर, यहाँ माथि मेरो गुराँस चोक,
के थर्यो? लिम्बू। ए
गुराँसको यहीँ माथितिर
यहाँ माथि होला नि, म डुल्दिनँ।
गुराँस चोक,
चिन्नुहुन्न। अनि तपाईँको माया लाग्यो, आमा बिजोग भयो भनेर अध्यक्षज्यूले चिन ल्याइदिनु भयो क्या माथि लाउने।
ए धर्म, नानीहरूको धर्ममा भर्खरै सहयोग दिनुभयो।
ल ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, ल
म के गर्नु, अभर परेँ, म पनि घरमा थिइनँ। होलीको दिन कति के बार थियो, त्यो दिन कुनै मान्छे घरमा थिएन। म घर पाइनँ, म पनि घरमा थिइनँ। जो बारी डुल्नु गएको थिएँ। धर्म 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 गरेर के
हुन्छ हुन्छ, ल ल। अब तपाईँ घर उहाँहरूले गरिदिँदै हुनुहुन्छ, अब हामी पनि सबैलाई भनिदिन्छौँ।
अब के गर्नु, धर्म गर्ने धर्म धर्मै होस् नानीहरू।
ल हुन्छ, ल ल
उहाँ चाहिँ हाम्रै वार्ड 8 नम्बर वार्डको अध्यक्ष सन्त कुमार फ्याउदेन।
ए
ल ल, अब हुन्छ, ल ल हस् आमा, ल ल
ल
लो धर्म, नानीहरूको धर्म,
ल हुन्छ, ल।
ल दर्शक महानुभावहरू, यति बेला सम्पूर्ण यसरी सहयोग आएको विषयमा पनि तपाईँलाई जानकारी दिउँ।
नानी नानीहरूको धर्म धर्म हो। ए
सर्वप्रथम त हामी सम्पूर्ण मिडिया र झापा न्युज टिभी सिन्जील खबर हाम्रा न्यू वर्तमान
के छोरी नाम
निम्बु फेउदेन।
अध्यक्ष सन्त कुमार फेउदिनज्यूलाई धेरै
फेउदेन।
ए
धेरै धन्यवाद दिन चाहन्छौँ।
ल
उहाँले आग्रह अनुरोध पनि गरिदिनु भयो अन्य सहयोगीहरूलाई। उहाँप्रति हामी सम्पूर्ण मिडियाकर्मी आभारी व्यक्त गर्दै उहाँले समय र यहाँ सहयोग गरिदिनुमा दुवैलाई दुवैतर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार, सेवारो।
ल सेवारो धन्यवाद।
ल, जाँदा जाँदै जन्मदिनको शुभकामना दिन चाहन्छु र एउटा कुरा सोध्न चाहन्छु, यो
ल ल ए ल ल।
ए जन्मदिनको शुभकामना।
नगरपालिकाबाट यो आपद विपदमा नगरपालिकाले सहयोग दिन्छ, तर हामीले प्रक्रिया चाहिँ के के पुर्याउनुपर्छ, कागजपत्र के के चाहिन्छ?
अब त्यो चाहिँ स्थानीय तह वार्डबाट सरजमिन गराउने, अब त्यस्तै छ भने नजिकको इलाका प्रहरी कार्यालयबाट सरजमिन गराउने र सिफारिस लगेर नगरमा पेस गर्ने र नगरमा अब त्यहाँ बोर्ड बैठकमा अथवा नगरमा मेयर साहबले हेरेर उहाँले तोक लगाइदिनुहुन्छ।
हस् त, समाजसेवामा तपाईँको अभियान र तपाईँको सहयोग सदैव समाजसेवामा लाग्दै जाओस् र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।
ल ल धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 का दिलदार समाजसेवी एवं युवा व्यक्तित्व सन्त कुमार फेउदेन। यहाँ आमाको घर निर्माणका लागि उहाँले एक बन्डल टिन सहयोग गर्नुभएको छ।
दिनीलाई
धेरै धेरै धन्यवाद दिँदै मनकारी दाता र सहयोगी महानुभावहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै आज कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ र नयाँ वर्षको शुभकामना पनि तपाईँहरूलाई रहेको छ।
त्यो पारिपट्टि किन नबोलाएको तिमीहरू त।